यो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर, बेसहारा भएर, अभिभावकविहीन भएर यो राष्ट्रमा बस्न नपर्ने अवस्था निर्माण गर्ने सङ्कल्प, यी सबै कुराको तालमेल, जोहो पोहो, भगवानको कृपा, सबैजनाको साथ सहयोग आज मानव सेवा आश्रम यहाँ छ। आमाले भन्दै हुनुहुन्थ्यो, पहिला सानो घर थियो, त्यो सानो घरमा सबै अटाएका थियौँ, किनकि त्यो घर मैले बनाएको थिएँ बाबु। तर आज छोराले ठुलो घर बनायो, ठुलो घर बनेपछि म अटिनँ नि बाबु, म अटिनँ। If money is lost, nothing is lost. If health is lost, something is lost. If character is lost, everything is lost. हामीलाई नुहाइधुवाइ गरिदिएर आफन्त भएको नाटक गर्यौ तिमीहरूले, आशा देखायो, भरोसा देखायो, अब फेरि सडकमै ल्याएर छोडिराखेका छौ। अब हामी भोलि बाटोमा माग्न बस्यो भने पनि मान्छेले पत्याउन्नन्। आत्मसन्तुष्टिले भरिएको जीवन सफल जीवन हो भन्छु क्या हजुर म। ह्युम्यानिटी हेज नो बाउन्ड्री, मानवीयताको कुनै सीमा हुँदैन।
एजुकेसन समाचारको प्रस्तुति बिहाइन्ड the टाइटलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म महेश तिमल्सिना। बिहाइन्ड the टाइटलको नयाँ श्रृङ्खलामा आज हामीसँग एउटा त्यस्तो अतिथि हुनुहुन्छ जसले नेपालमा मानव सेवा के हो, समाज सेवा के हो भन्ने कुरालाई नयाँ उचाइमा पुर्याइदिनु भएको छ। त्यस्तो व्यक्ति जसले सहारा नपाएकालाई सहारा दिनुभयो, घाँस नपाएकालाई खाना दिनुभयो, कपास नपाएकालाई नाना दिनुभयो र घरबारविहीन भएकाहरूलाई छाना दिएर आज समाजमा समाजसेवा र मानव सेवाको एउटा गतिलो उदाहरणीय व्यक्ति बन्नुभएको छ। उहाँ हुनुहुन्छ मानव सेवा आश्रमका संस्थापक अध्यक्ष रामजी अधिकारी। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
गजब छ,
कस्तो चल्दैछ दैनिकी पछिल्लो समय?
सेवामय छ हजुर, जीवन सेवामय छ
आज हामी बिहाइन्ड the टाइटलमा छौँ।
हजुर।
आज तपाईँको व्यक्तिगत जीवन, तपाईँले पछ्याउनु भएको मानव सेवा र त्यो मानव सेवा आश्रमलाई आज हामी केन्द्रमा राख्नेछौँ।
हजुर, हस् हस् हजुर।
मानव सेवा आश्रमको सुरुवाती दिनमा पुग्नु पर्दाखेरि कसरी पुग्नुहुन्छ त्यो दिन, कसरी सम्झनुहुन्छ ती क्षणहरूलाई?
मानव सेवा आश्रमलाई सम्झिनु पर्दा स्टार्टिङ डेजहरू हामीले मानव सेवा आश्रम योजना भन्दा पनि भावनाबाट, फिलिङ्सबाट, इमोसन्सबाट शुभारम्भ भयो। धेरै आमा बुवाहरू, बाबु नानीहरू सडकपेटी सार्वजनिक स्थलमा बेसहारा भएर, अभिभावकविहीन भएर रहेको अवस्था हुने। त्यो देखेपछि मलाई मात्र होइन, सबैलाई नै, जसको मनमा धेरै थोरै करुणा छ, केही सहयोग गरौँ भन्ने भाव सबैलाई हुन्छ। म आफैले उमेरले 22-23 वर्ष उमेरको थिएँ, मसँग साथीहरू अझ त्योभन्दा कम उमेरको हुनुहुन्थ्यो। हामी स्कुल कलेजहरूमा गएर मोटिभेसन प्रोग्रामहरू, असल चरित्र निर्माणका कार्यक्रमहरू, साँचो जीवन निर्माण अभियानका कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ। ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो, जन्म दिने माता पिता भनेका जिउँदा भगवान हुन्। कोही जान्छन् काबा काशी, कोही चारै धाम, कोही जान्छन् काबा काशी, कोही चारै धाम, अलग निरञ्जन घरभित्रै छन्, बाहिर के को काम। यसरी हामी विद्यार्थी भाइ बहिनीहरू, युवाहरूमा मोटिभेसन गर्थ्यौँ। धेरै बाआमाहरू सडक पेटीमा बेसहारा भएर, अनाथ भएर बसेको देखिने। खल्तीमा 2-4 रुपियाँ पैसा जे छ त्यसले पानी खानेकुराहरू किन्यो, खुवायो, तर फेरि भोलिपल्ट उहाँहरू सडकमै हुने नि त। अनि उहाँहरूको दिगो व्यवस्थापन कसरी होला? उहाँहरूले पनि त यो देशमा बाँच्न पाउनुपर्छ होला, लाउन पाउनुपर्छ होला, स्वास्थ्यको अधिकार उहाँहरूमा पनि होला, आवासको अधिकार उहाँहरूमा पनि होला भन्ने लाग्थ्यो। तर त्यो सोचमा मात्रै हुन्थ्यो, केही गर्न सकिँदैन थियो। अनि फेरि भोलिपल्ट उहाँहरू सडक पेटीमै देखिने। त्यसपछि उहाँहरूको दिगो व्यवस्थापनका लागि हामी धेरै वृद्धाश्रमहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा उहाँहरूलाई राख्नका लागि प्रयास गर्थ्यौँ। तर मानसिक सन्तुलन गुमेको भनेपछि जसको टाउकोमा कपाल जगल्टाले भरिएको छ, नजिक जाँदा पनि दुर्गन्ध आउँछ, उल्टो सुल्टो बोल्छन्, त्यस्ता व्यक्तिहरू देख्ने बित्तिकै वृद्धाश्रमहरूले पनि उहाँहरूलाई राख्न आनाकानी गर्ने र अर्को उहाँहरूको परिचय नहुने, आइडेन्टिटी नहुने, अनि राख्न नमानिसकेपछि यस्ता व्यक्तिहरूको व्यवस्थापनको एउटा छटपट्टि भइरहन्थ्यो। हामी साथी साथी मिलेर पिकनिक जाउँ भन्ने खालको एउटा भावना भयो फेरि हामीले। अनि हामी साथी साथी त रमाइलो गर्ने, गेट टुगेदर गर्ने जसको पनि हुन्छ, तर हामीभन्दा कम अवसर पाएर जो सडक पेटीमा छन्, बेसहारा छन्, उनीहरूसँगको सहभोज गरौँ भन्ने भावनाले हामीले 2069 साल जेठको 23 गते हामीले हेटौँडाको बनस्खण्डी मन्दिरमा सहयोगापेक्षीसँगको सहभोज कार्यक्रम आयोजना गऱ्यौँ।
उहुँ, उहुँ, उहुँ,
त्यो कार्यक्रममा हामीले हेटौँडा नगरपालिकाको सडक पेटीमा रहेका 18 जना त्यस्ता बेसहारा व्यक्तिहरू, उहाँहरूलाई प्रेमपूर्वक उहाँहरूलाई पिकनिक स्पटमा ल्यायौँ।
उहुँ, उहुँ,
ल्याएपछि उहाँहरूलाई नुहाइदिएर, कपाल काटिदिएर, सरसफाइ गरिदिएर पिकनिकमा पाकेको तातो भात होइन हामीले उहाँलाई भोजन गरायौँ।
उहुँ,
त्यसपछि अघि हामीसँग भाग्दै गरेका, टाढा जाँदै गरेका मान्छेहरूले पनि हामीलाई आफन्तको जस्तो अनुभूति गरे, सायद आफ्नोपनको महसुस गरे।
उम्,
अनि उनीहरू हामीसँग आएर अँगालो मार्ने, हामीसँगै नाच्ने, हामीसँग हात समाउने। त्यति बेलै हामी सेवामा सहभागी, त्यो पिकनिकमा सहभागी हामी अभियन्ताहरू, हाम्रा शुभेच्छुकहरूलाई एउटा परम आनन्दको महसुस कि अघिसम्मको उनीहरूको जीवन र एक घन्टामै उहाँहरूको जीवनमा आएको त्यो सकारात्मक परिवर्तन, उहाँहरूको चेहरामा आएको मुस्कान होइन, उहाँहरूले हामीलाई मारेको अँगालो, त्यसले एउटा छुट्टै किसिमको अनुभूति, स्वर्गीय आनन्दको अनुभूति हामीलाई गराइरहेको थियो।
उम्, उहुँ, उम्,
एक किसिमले ओहो गर्नुपर्ने काम त यस्तो रहेछ नि भन्ने खालको त्यहाँ चर्चा परिचर्चा भइरहेको पनि हामीले सुन्थ्यौँ पिकनिक स्पटमा।
उम्, उम्,
तर पिकनिक हुँदाहुँदै एक्कासी ठुलो पानी पर्ने जस्तो देखियो।
उम्,
त्यसपछि हामी सेवामा जोडिएका जुटेका हामी अभियन्तालाई एक किसिमको छटपटी कि अब बेलुका त उहाँलाई सडकमै लगेर छोड्नुपर्छ, हाम्रो योजना भनेको त उहाँहरूसँग पिकनिक गर्ने हो, बेलुका उहाँहरूलाई कहाँ व्यवस्थापन गर्ने त कुनै पनि योजना छैन।
उम्, अह, हो,
र पिकनिकपछि फेरि उहाँहरूलाई सडकमै लगेर छोडेको पीडाबोध र रातभरि सुत्न नसकेको छटपटी, छोड्ने क्रममा हामीलाई त्यहाँ छोडेका आमा दिदी बहिनीहरूमध्ये, बुवाहरूमध्ये जसको अलिकति चेतना थियो, बुझ्नुहुन्थ्यो, उहाँहरूले हामीलाई नुहाइधुवाइ गरिदिएर आफन्त भएको नाटक गर्यौ तिमीहरूले, आशा देखायो, भरोसा देखायो, अब फेरि सडकमै ल्याएर छोडिराखेका छौ, अब हामी भोलि बाटोमा माग्न बस्यो भने पनि मान्छेले पत्याउन्नन्, किनकि तिमीहरूले हामीलाई कपाल काटिदिया छौ, नङ काटिदिया छौ, यति राम्रो कपडा लगाइदिया छौ, भोलिदेखि हामीले के खाने?
उहुँ, हो, उहुँ, उहुँ, उम्,
यस्ता वचनहरू, यस्ता प्रश्नहरू र रातभरि सुत्न नसकेको छटपटीले हामीले मानव सेवा आश्रमको शुभारम्भ गर्नुपर्छ भन्ने सङ्कल्प भयो।
उम्, उम्।
हजुर,
पिकनिक भन्ने बित्तिकै हामी मानसपटलमा यस्तो कुराको हुन्छ, रमाइलो गर्ने, गेट टुगेदर गर्ने, साथीहरूसँग भेट्ने, होइन?
हो,
तर ती मानसिक सन्तुलन गुमाएका, सडकमा भिख मागिरहेका मानिसहरूसँग चाहिँ त्यो पिकनिक आयोजना गर्ने सोच चाहिँ कसरी आएको थियो?
यो साँचो जीवन निर्माण अभियान मानव सेवा आश्रमको मातृ संस्था हो, सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन।
उम्, उहुँ,
त्यो संस्थाको हामीले साँचो जीवन निर्माण अभियानका कार्यक्रमहरू मकवानपुर हेटौँडामा सञ्चालन गरेको एक वर्ष पुगेको थियो कि, अनि एक वर्ष पुगेको अवसरमा साताव्यापी कार्यक्रमहरू गरौँ।
उहुँ, उम्, उम्,
एक दिन रक्तदान, एक दिन वृक्षारोपण, एक दिन सरसफाइ, यसरी नै साताव्यापी कार्यक्रमहरू तयारी गर्ने क्रममा हामी साथी साथी पिकनिक जाउँ भन्ने भावना भयो।
ए, उम्,
त्यही पिकनिक भनिसकेपछि साथी साथी किन पिकनिक जाने, त्यसको एउटा उद्देश्य स्पष्ट बनाऊँ, जसको कोही छैन, जो बेसहारा छ, जसलाई हामी सडक पेटीमा देख्थ्यौँ, त्यस्ता व्यक्तिहरूसँग सहभोज गरौँ भन्ने भावना हो।
उम्, अ, त्यसले चाहिँ आजको मानव सेवा आश्रमको विकास भयो, एउटा बिउ राख्ने काम भयो।
हो, बिउ राख्ने काम भयो र त्यसको सङ्कल्प, त्यसमा निरन्तरको यात्रा त त्यसको आफ्नो महत्त्व छँदैछ फेरि।
22-23 वर्षको एउटा ठिटो, त्यति बेला जवानी पनि चढ्दै गरेको, सबै कुराले तपाईँको चाहिँ भरिँदै गरेको शरीर, भरिँदै गरेको मन, थुप्रै आकाङ्क्षाहरू पनि थियो होला, इच्छा पनि थियो होला, सपना पनि थियो होला।
हजुर, हो,
त्यो सबै त्यागेर सेवामै लाग्छु भन्ने कुरा चाहिँ के कुराले प्रेरित गर्यो तपाईँलाई सेवामा लाग्नको लागि चाहिँ?
ती आमा बुवाको सेवा पश्चात आएको चेहरामा मुस्कान, खुसी, उहाँहरूको जीवनमा आएको रूपान्तरण।
उहुँ,
किनकि प्रत्येक व्यक्ति बिहानदेखि बेलुकासम्म दौडिएको, मेहनत गरेको, पसिना बगाएको अन्ततः सुखकै लागि हो, खुसीकै लागि हो, आनन्दकै लागि हो।
उहुँ, उम्,
त्यो आनन्द चाहिँ जो जीवनमा अत्यन्तै कष्टकर अवस्थामा हुनुहुन्थ्यो, कतिजना शरीरमा किरा परेर बसिरहेको अवस्था, कति जीवनमा अन्तिम श्वास फेर्दै गरेको अवस्थाबाट जब उहाँहरूलाई हामीले उद्धार गरेर हामीले हाम्रो मानव सेवा आश्रममा ल्याएपछि उहाँहरूले पाएको नयाँ जीवन, उहाँको चेहरामा आएको मुस्कान, उहाँहरूको जीवनमा आएको सकारात्मक रूपान्तरण नै निरन्तर यो सेवामा अगाडि बढिराख्नका लागि फ्युलको काम गर्यो हामीलाई।
उहुँ, उहुँ। मैले अघि सुरुवातमा पनि भने, मानव सेवा के हो, समाज सेवा के हो भन्ने कुरालाई एउटा परिभाषा नै बदलिदिने एउटा व्यक्ति समाजले पाएको छ, राष्ट्रले पाएको छ, रामजी अधिकारी।
हजुर,
एकपटक यो बिहाइन्ड the टाइटलमा त्यो रामजी अधिकारीको बालापनतिर जाने हो भने कसरी सम्झनुहुन्छ त्यो आफ्नो बालापन, आफ्नो त्यो बाल्यकाल जसले आज रामजी अधिकारीलाई फेरि त्यो समयमा पुर्याउँछ र कहिले पुलकित पनि गराउँछ, कहिले भावना पनि दौडाउँछ, होइन?
हजुर, सबैको जस्तो सामान्य नै रह्यो मेरो बालापन।
कसरी सम्झनुहुन्छ?
विशेष गरी आज म जहाँ छु यसमा मेरो जन्मदिने मातापिताको संस्कार, उहाँहरूले दिनुभएको प्रेरणा, गुरुहरूको प्रेम, गुरुहरूको आशीर्वाद र गुरुहरूबाट प्राप्त सत्सङ्गको महत्त्वपूर्ण भूमिका छ। र म अगाडि बढ्दै गर्दा मलाई साथ दिने मेरा सहयात्री साथीहरू, मेरा अभियन्ताहरूको महत्त्व पनि त्यति नै धेरै छ। तर मेरो बालापनलाई सम्झिँदा म सानैदेखि अरूले भन्दा अलिक पृथक खालको केही कार्य गर्नुपर्छ। जित्ने मानिसहरू कुनै फरक कार्य गर्दैनन्, कार्य एउटै हुन्छ तर त्यसलाई अलिक फरक तरिकाले गर्छन् भन्ने भाव चाहिँ मेरो सानैदेखि नै थियो। मलाई अहिले पनि याद हुन्छ, सानो उमेरमै हाम्रो गाउँमा यो दाइजो प्रथा, होइन, यो बलि प्रथा, विभिन्न खालका कुरीति अन्धविश्वासहरू, जाँड रक्सी खाएर छोरा मान्छेहरू घरमा आएर घरमा महिलाहरू आमाहरूप्रति भएको दमन, त्यो देख्दै गर्दा एक किसिमको छटपट्टि र यो विकृति, यो विसङ्गति, यो रूढीबुढी अन्धविश्वासहरू जुन थियो त्यो सानैदेखि हटाउनुपर्छ भन्ने खालको एउटा विद्रोही स्वभावको मान्छे हुँ म।
त्यो विद्रोह सेवामा रूपान्तरण भयो बिस्तारै।
त्यो पनि एक किसिमको विद्रोह नै हो, किनकि कोही नभएका व्यक्तिको अभिभावक त राज्य हुनुपर्छ। फेरि हाम्रो देश त लोक कल्याणकारी राज्य पनि त हो नि, वेलफेयर स्टेट हो। कोही नभएका बेसहाराको अभिभावक राज्य हुनुपर्ने। अनि मनमा लाग्यो हामी पनि त राज्यको एउटा जिम्मेवार अङ्ग हो, हामी जनता, र राज्यले गरेन भनेर प्रश्न उठाइरहनुभन्दा पहिला त हामीले गरेर देखाउनुपर्छ, हामी राज्यको सहयोगी बन्नुपर्छ भन्ने भावले हामी अगाडि बढ्यौँ। र बालापनलाई फेरि पनि भन्नुपर्दा म त्यस्तो नराम्रो पनि होइन, त्यस्तो राम्रो पनि होइन, विद्रोही स्वभावको, आमा बुवाको अत्यन्तै राम्रो प्रेममा हुर्किएको, गुरुहरूको माया पाएर हुर्किएको बच्चा हुँ जस्तो लाग्छ।
अनि यो सेवामा लाग्दाखेरि आमा बुवाको गुनासो कहिले आयो कि आएन?
आज त हजुरलाई भन्नुपर्छ मैले कि आज म मेरो बुवा आमाकै साथमा रहेर सेवामा सहभागी हुन पाएको छु। स्वाभाविक रूपले शुभारम्भका दिनहरू गाह्रो थियो, किनकि मानव सेवा आश्रम हामीले जब शुभारम्भ गर्ने सङ्कल्प गऱ्यौँ, हामी कुनै पनि वैदेशिक दात्री निकायहरूको चाहिँ शर्त सहितका सहयोगहरू नस्वीकार्ने, नेपालीहरूबाट नेपालीहरूकै लागि, हामी हुनेहरूबाट नहुनेहरूका लागि, हामी अवसर पाएकाहरूबाट अवसर नपाएकाहरूका लागि, सबैजनाको सहभागितामा हामीले यो आश्रम सञ्चालन गर्नुपर्छ। र आज पनि सामाजिक संस्था भन्ने बित्तिकै डलरले चल्छ भन्ने एउटा हामी नेपालीहरूमा एउटा माइन्डसेट छ र हामी आफै केही गर्न सक्दैनौँ भन्ने खालको पनि भावना कता कता देखिन्छ। अहिले पनि हाम्रो मानव सेवा आश्रममा आएपछि धेरैले सोध्ने एउटै जिज्ञासा हुन्छ कि फन्डिङ कहाँबाट छ, फन्डिङ कहाँबाट आउँछ, धेरैको प्रश्न यही छ। अनि हामी भन्ने गर्छौँ तपाईँहरूबाट, जसले प्रश्न सोध्छ म उहाँहरूलाई भन्ने गर्छु, हामीहरू भन्ने गर्छौँ तपाईँहरूबाट। यसरी सबैको सानो सानो सहयोगबाट नै हामीले मानव सेवा आश्रम चलाउने एउटा सङ्कल्प गऱ्यौँ। र त्यो एउटा समाजसेवाको एउटा परिभाषा बदल्नुपर्छ भन्ने चाहिँ जब हामीले मानव सेवा आश्रम शुभारम्भ गर्ने सङ्कल्प गऱ्यौँ त्यही बेला नै हामी कुनै पनि वैदेशिक दात्री निकायको शर्त सहितको सहयोग नस्वीकार्ने। ह्युम्यानिटी हेज नो बाउन्ड्री, मानवीयताको कुनै सीमा हुँदैन। यदि स्वस्फूर्त रूपमा कोही मानवले सहयोग गर्छ, कोही संस्थाले सहयोग गर्छ, it's okay, त्यसलाई हामी स्वीकार्छौँ। तर शर्त सहितका, कन्डिसन सहितका सहयोगहरू हामीले नस्वीकारिकन सबै नेपाली परोपकारी मनहरूको मुठी मुठीको सहयोगबाट आश्रमले आफ्नो सेवा अगाडि बढाइरहेको छ। हामीले त्यति बेलै एउटा सङ्कल्प गऱ्यौँ आश्रमको शुभारम्भमै, यो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर, बेसहारा भएर, अभिभावकविहीन भएर यो राष्ट्रमा बस्न नपर्ने अवस्था निर्माण गर्ने सङ्कल्प, यी सबै कुराको तालमेल, जोहो पोहो, भगवानको कृपा, सबैजनाको साथ सहयोग, आज मानव सेवा आश्रम यहाँ छ।
अघि सरले भन्नुभयो संस्कारले नै म आज यहाँ छु, आमा बुवाले मलाई त्यो संस्कार दिनुभयो पनि भन्नुभयो। वास्तवमा संस्कार चाहिँ के रहेछ?
नेपालमा भनेको दुईटा मात्रै कार छ भन्छु क्या हजुर म, एउटा नमस्कार, अर्को संस्कार, होइन? स्वाभाविक रूपले संस्कार भनेको हाम्रो जीवनलाई अगाडि धकल्ने भन्नुहोस् या डोर्याउने भन्नुहोस्, एउटा साधन हो भन्छु। त्यसैले आज ठुला ठुला शिक्षा, ठुला ठुला कलेज भन्दा पनि संस्कार। आज मलाई अहिले पनि याद आउँछ, मेरो बुवा नेपाल आर्मीबाट रिटायर भइसकिन्छ अनि घरमा धेरै सहयोग माग्न आउने व्यक्तिहरू हुँदै गर्दा घरमा केही चिज नराखिकन ती व्यक्तिहरूलाई दिएको मैले देख्थेँ। अनि मेरो आमाले चाहिँ भोलि हामी के खाने भनेर बुवालाई गरेको प्रश्न, अनि बुवाले नहुनेहरूलाई सहयोग गर्नु यो हाम्रो कर्तव्य हो भनेर आमा बुवाको कहिलेकाहीँ अलि चर्को चर्को बोलेको सुनेको, त्यो सानैदेखिको संस्कार। गुरुले दिएको सन्देश, तुम सेवा से पाओगे पार। 18 पुराण लेखिसकेपछि वेदव्यासले निचोडमा हामी सबैलाई बुझ्ने गरी बताइदिएको त्यो ज्ञान गुरुले हाम्रो हृदयमा बुझ्ने गरी बुझाइदिनु भएको छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकारः पुण्डाय पापाय परपीडन। अरूलाई सहयोग गर्नु धर्म हो, अरूलाई दुःख दिनु पाप हो। सहयोग गर्दा धर्म हुन्छ भन्ने त्यो संस्कार, त्यो ज्ञान यसरी हाम्रो सबकन्सियस माइन्डमा गयो होला मेरो र मेरो टिमको। आज त्यहाँबाट हामी बाहिर निक्लिनै सकेनौँ। मैले बुझेको संस्कार यही हो।
असल चरित्र चाहिँ के रहेछ? किनकि मानव सेवा आश्रम सुरु गर्नुभन्दा अगाडि अघि हजुरले भन्नुभएको थियो हामी असल चरित्र निर्माणको लागि विभिन्न कलेजहरूमा गयौँ, मोटिभेटरको रूपमा पनि काम गऱ्यौँ भन्नुभयो।
हो नि,
के रहेछ असल चरित्र र त्यो बनाउन मानिसले के गर्नुपर्ने रहेछ?
हो, हामीले सानैदेखि पढ्दै आएको नि हजुर। If money is lost, nothing is lost. If health is lost, something is lost. If character is lost, everything is lost. फुलमा इत्र चाहिन्छ, मानिसमा चरित्र चाहिन्छ। इत्र माना वासना होइन, सुगन्ध। सुगन्ध नआउने फुलको खासै त्यति महत्त्व हुँदैन नि। त्यस्तै चरित्र नभएको मान्छेको पनि, मान्छेको भेष त छ तर चरित्र धारण गरिएको छैन। चरित्र माना दिव्य गुणहरू, दया, माया, करुणा, प्रेम, मानवता, यी सबै गुणहरू चरित्रमा अन्तर्निहित हुन्छन् र त्यो चरित्र तपाईँ हाम्रो जीवनमा जरुरी छ। र हामी असल चरित्र निर्माण, आज हामी धेरै किसिमका निर्माणका कार्यहरू सुनिरहेका हुन्छौँ होइन, भौतिक निर्माणको हरेक खालको, तर हामीले असल चरित्र निर्माणका कार्यक्रमहरू 2069 साल, 2068 सालबाटै मकवानपुर हेटौँडामा हामीले त्यो अभियान सञ्चालन गर्दै गयौँ। त्यही अभियान एक वर्ष पुगेको अवसरमा हामीले सहभोजको परिकल्पना गरियो। त्यही सहभोजले मानव सेवा आश्रमको अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्प भयो, परिकल्पना भयो र आज निरन्तर हामी त्यो सेवा कार्यमा अगाडि बढ्न पाइराखेका छौँ।
त्यो असल चरित्रको बीजारोपण पनि भयो, जग पनि।
जग, त्यो जग पनि हो हजुर,
भनेपछि असल चरित्र बिना सेवा पनि असम्भव।
हो नि हजुर। अहिले सामाजिक अभियन्ताहरूलाई हेर्ने दृष्टिकोण जति सकारात्मक हुनुपर्ने हो त्यो छैन नि हजुर। त्यसको असर हामीलाई पनि परिरहेको हुन्छ। अहिले पनि धेरैले प्रश्न गरिरहेको हुन्छन् डलरको खेती होइन, इभन आर्थिक रूपमा हामीलाई सबभन्दा धेरै शङ्का गरिन्छ होइन, अरूसँग मागिन्छ, गलत ठाउँमा प्रयोग गरिन्छ, यस्ता खालका धेरै किसिमका कुराहरू छन्। त्यसैले हामी मानव सेवा आश्रम यो विषयमा अत्यन्तै सजग छौँ। म र मेरो सिङ्गो टिम हामीलाई एक दिन मर्न पर्छ भन्ने कुराको राम्रो बोध छ। त्यो कारणले पनि चरित्र त फाउन्डेसन हो, जग हो भन्छौँ हामी।
एउटा असल चरित्र सिकाउँदै हिँडेको, संस्कार सिकाउँदै हिँडेको एउटा युवा जब मानव सेवामा लाग्यो, पक्कै पनि आर्थिक रूपमा सङ्कट नै थियो होला, साथहरू पनि आर्थिक रूपमा सङ्कट भइरहेको बेला कमै पाइन्छ, फेरि हाम्रो समाजको त्यो यथार्थ हो।
हो।
कसरी सुरुवात भयो ती सडकका मान्छेलाई चाहिँ कोठामा ल्याएर जुन हजुरले खाना नाना छाना जुन कन्सेप्ट सुरुवात गर्नुभयो, कसरी व्यवस्थापन भयो त्यो चाहिँ?
जब हामीले ती 18 जना आमा बुवालाई बेलुका सडकमै लगेर छोड्यौँ, रातभरि पानी पर्यो, बिहान उठ्ने क्रममा रातभरि नसुतेपछि त्यो छटपटी भएपछि म बिहान टाइममै उठेँ। मसँग मेरा दुईजना सहयात्री साथीहरू, अहिले पनि उहाँहरू मानव सेवा आश्रमको महासचिव र संस्थाको सचिव प्रवक्ताको भूमिकामा हुनुहुन्छ, सुशीला केसी रूपा र सुमन बर्तौला। बिहान उठेर चिया खाने क्रममा मैले मेरो दुईजना साथीहरूलाई आफूलाई रातभरि भएको छटपटी सेयर गरेँ। उनीहरूलाई पनि त्यस्तै भएको रहेछ, रातभरि निन्द्रा नपरेको छटपटी भएको। अनि हामीले खाँदा खाँदैको चियाको ग्लास भुइँमा राख्यौँ। योभन्दा ठुलो पाप के हुन्छ? मान्छेलाई आशा देखायौँ, भरोसा देखायौँ, फेरि सडकमै लगेर छोडिदियौँ। यो समाजसेवाको नाटक भयो। त्यो खालको अनुभूतिले हामीले खाँदा खाँदैको चियाको ग्लास भुइँमा छोडेर हामी घर भाडामा खोज्न हिँड्यौँ। हामीलाई झन्डै 1.5 महिनाभन्दा बढी त घर भाडामा खोज्नै लाग्यो, किनकि धेरै मान्छेहरूले सोध्ने के का लागि, हामीहरू भन्थ्यौँ सडक पेटीमा रहेका ती मानसिक सन्तुलन गुमेका बेसहारा कोही नभएका व्यक्तिहरूका लागि, नाना खाना छानाका लागि।
उम्, उम्, उम्,
धेरै मान्छेहरूले हामीलाई हेर्थे, मेरो उमेर, मेरो दुईजना भाइ बहिनीको उमेर, मभन्दा सानो, यिनीहरूले घर भाडा कसरी दिन सक्लान्?
उम्, उम्, उम्,
सबभन्दा पहिलो शङ्का त त्यही हुन्थ्यो। र मानसिक सन्तुलन गुमेका मान्छेलाई राख्ने, सडकमा रहेका मान्छेलाई राख्ने भनेपछि मान्छेले घर दिनलाई पनि आनाकानी गरिरहने। र हामीलाई 1.5 महिनाभन्दा बढी लाग्यो र हामीले एउटा घर हेटौँडाको 5 नम्बर वडा अब्बल डाँडामा हामीले घर प्राप्त गऱ्यौँ र दुईवटा फ्ल्याट भाडामा महिनाको 15,000 रुपियाँ भाडा तिर्नुपर्ने भयो।
उम्, उम्,
हामीसँग कुनै योजना थिएन, तर गर्नुपर्छ भन्ने हुटुटी र सङ्कल्प थियो। अब घर भाडामा त पाइयो, अब ती आमा बुवा खोज्न हिँड्यौँ सडकमा।
उम्,
हामीले त्यो 18 जना उहाँहरू फिरन्ते स्वभावको हुने 5 जना व्यक्तिहरूलाई मात्र भेट्यौँ, जसमा हाम्रो कदिमा नाम गरेको दिदी, जसले सडकमा छोड्ने क्रममा कि तिमीहरूले हामीलाई नुहाइदियौ, सरसफाइ गरिदियौ, यति राम्रो बनाइदियौ, फेरि सडकमै ल्याएर छोड्यौ, भोलिदेखि हामीले के खाने भनेको दिदी, जो उमेरले 40-45 वर्ष त्योभन्दा माथि हुनुहुन्न दिदी, दिदीलाई पनि भेट्यौँ।
उम्, उम्, उम्,
दिदीसहित हामीले 5 जना ती व्यक्तिहरूलाई सडकबाट उठाएर गृह प्रवेश त गरायौँ।
हजुर, हजुर,
गृह प्रवेश गराउँदै गर्दा हाम्रो कोठामा उहाँहरूलाई सुताउने प्रिफर्म म्याट, त्यो कालो म्याट हुन्छ नि, त्यो मात्रै थियो।
हजुर। उम्,
त्यसपछि उहाँलाई के खुवाउने, लत्ता कपडाको कुरा भयो, हामीसँग आर्थिक स्रोत केही पनि थिएन।
उम्,
त्यसपछि हामी अभियन्ताहरू भोलिपल्ट बिहानबाट बोरा बोकेर मुठी मुठी उठाउनका लागि हेटौँडाका सडक पेटीहरूमा जान्थ्यौँ, घर घरमा जान्थ्यौँ, हाम्रा कुराहरू राख्थ्यौँ। सकारात्मक सोच उनीहरूले मुठीको ठाउँमा मुरी पनि दिनुहुन्थ्यो। तर सबै समाजमा सकारात्मक सोच भएका व्यक्ति हुँदैनन्, समाज मिश्रित छ।
उम्, उम्,
हामीलाई कसैले मुक्का पनि दिनुभयो, कसैले पानी फ्याँकिदिनुभयो, कसैले अपशब्दहरू बोल्नुभयो, कसैले मागेर पनि समाजसेवा भन्नुभयो, यस्तै यस्तै। तर हामी निरन्तर अगाडि बढिराख्यौँ र बिस्तारी सेवा कार्यहरू अगाडि बढाउँदै गयौँ।
उम्,
आजको दिनमा आइपुग्दै गर्दा कहिलेकाहीँ त्यो सपना जस्तो पनि लाग्छ, कसरी हिँड्यौँ होला यत्रो उकालो जस्तो पनि लाग्छ।
उम्,
तर आज सबै नेपाली परोपकारी मनहरूको मुठी मुठी सहयोगले आजको दिनमा मानव सेवा आश्रम सातै प्रदेशको 34वटा सेवा केन्द्रहरू देशैभरि सञ्चालनमा छ र ती 34वटा सेवा केन्द्रमा झन्डै 2400 जना आमा बुवा दाजुभाइ दिदीबहिनी बाबु नानीहरूको हामी सेवा गर्न उहाँहरूको साथमा रहन पाइरहेछौँ।
उम्, उम्,
कहिलेकाहीँ हामी उहाँहरूको सहारा भनेको भनिरहँदा अलिक घमण्ड आउँछ कि जस्तो पनि लाग्छ। हामी उहाँहरूको साथ पाइरहेछौँ, सेवा गर्न पाइरहेछौँ।
उम्,
आज त्यही सेवाले आज म तपाईँसँग यसरी बसेर कुराकानी गर्न पाइराखेको छु।
उम्,
मैले यसो गरेँ, उहाँहरूलाई सहारा दिएँ भन्नुभन्दा पनि हामीले उहाँहरूको सेवा गर्ने अवसर पाएँ भन्छु म चाहिँ।
उम्। तपाईँले भन्नुभयो नि, यो मुठी माग्न जाँदा मुक्का पनि पाइयो भन्नुभयो,
हजुर
भनेपछि आक्रमण पनि भयो त्यति बेला।
भयो नि हजुर। मान्छेहरूले कहिलेकाहीँ कुकुर फुकाएर छोडिदिन्थे, माथिबाट फोहोर पानी फ्याँकिदिन्थे, अपशब्दहरू बोल्थे।
उम्, उम्।
त्यो तितो मिठो सबै अनुभवहरूको बिचबाटै अगाडि बढेको।
त्यसले के सिकायो? समाज के रहेछ, सङ्घर्ष के रहेछ, के सिक्नुभयो त्यसबाट चाहिँ?
बेला बेलामा त इनफ is enough भन्ने पनि हुन्थ्यो।
उम्, उम्,
मभन्दा सानो उमेरको भाइ बहिनीहरू अरू पनि टिमहरू जोडिँदै जानुभएको थियो।
उम्,
उहाँहरूले आएर छटपट्टि सेयर गर्नुहुन्थ्यो, पीडा सेयर गर्नुहुन्थ्यो। तर हामी एउटा हाम्रो जगमा चाहिँ सकारात्मक सोच थियो कि हजुर, हामी सकारात्मक सोचको अभ्यास गर्थ्यौँ निरन्तर।
उम्, उम्,
हामी परिस्थिति प्रतिकूल हुँदा पनि मनस्थितिलाई अनुकूल बनाउनुपर्छ।
उम्,
मलाई मेरो आमाले आफूले सोचेको पुरा नहुँदासम्म बाबु कसको पनि पाउ मोल्नुपर्छ, अहिले म त्यो शब्द उच्चारण त गर्दिनँ होइन, पाउ मोल्नुपर्छ भनेर मलाई आमाले दिएको त्यो ज्ञान, त्यो संस्कार पनि मसँग थियो।
उम्, अहँ, उहुँ, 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 उहुँ,
अनि स्वाभाविक रूपले त्यो अप्ठ्यारो, छटपटी, पीडा, दुःख, घोचाइका बिचमा पनि निरन्तर अगाडि बढिराख्ने प्रेरणा चाहिँ त्यो हाम्रो शाश्वत ज्ञान, सकारात्मक ज्ञान, सकारात्मक सोचको अभ्यास, निरन्तरको अध्ययन, यी चिजहरू चाहिँ हाम्रो लागि ठुलो सहयोगी बन्यो।
उहुँ। सरले भन्नुभयो नि, यो चाहिँ सेवा भन्ने कुरा चाहिँ मागेर हुन्न, मागेर पनि सेवा गर्ने तिमीहरू।
हो,
कसैले भने, कसैले कुकुर फुकाइदिए, कसैले चाहिँ छानाबाट फोहोर कुरा फाले, फोहोर पानी फाले। त्यति बेला कतै लागेन म चाहिँ सेवाको नाममा कतै आफैले दुःख पाइरहेको छु कि, अथवा अब यो छोड्नुपर्छ कि भन्ने खालको भावना चाहिँ आयो कि आएन मनमा?
समाजले मागेर पनि समाजसेवा गर्ने भन्थ्यो, तर ज्ञानले, गुरुहरूले के भन्नुहुन्छ, अरूका लागि मागेर हेर, आफ्ना लागि माग्नै पर्दैन।
उहुँ,
किनकि मेरो मनमा हामीलाई राम्रोसँग थाहा थियो, हाम्रो लागि मागिराख्या होइन। त्यो सडक पेटीमा बेसहारा भएर बसिराख्नु भएको थियो, उहाँहरूको नाना खाना छाना स्वास्थ्य र शिक्षाको लागि मागेको, किनकि उद्देश्य स्पष्ट थियो नि त, पर्पस उद्देश्य स्पष्ट थियो। त्यही उद्देश्यले हामीलाई अगाडि बढ्नका लागि प्रेरित गरिरहेको थियो। पीडा हुन्थ्यो, छटपटी हुन्थ्यो, तर फेरि आएर समीक्षा गर्थ्यौँ अनि फेरि भोलि बिहान उठ्थ्यौँ अनि उत्साह र ऊर्जा बोकेर फेरि यही कुरा अरूका लागि मागेर हेर, आफ्ना लागि माग्नै पर्दैन।
कति बेला बुझ्यो समाजले तपाईँको सेवालाई?
आज चाहिँ हामी आश्रमहरूमा, मानव सेवा आश्रमका 34वटा सेवा केन्द्रहरू छन्। पहिला हामी बोरा बोकेर मुठी मुठी उठाउन जानु पर्थ्यो, अहिले मानिसहरू मुरी बोकेर आश्रममै आउनुहुन्छ।
आश्रम?
आश्रममा कुनै पनि दिन भोजन सेवा खाली हुँदैन भनेको मान्छेले आफ्नो जन्मदिन, म्यारिज एनिभर्सरी, उत्सवहरूमा, खुसीका अवसरहरूमा सेवा भावबाट आश्रममा आएर एक समयको भोजन गराउने, कसैले एक दिनभरिको भोजन गराउने, कसैले एकजना आमा बुवाको लागि लाग्ने खर्चको अभिभावकत्व लिने, कसैले हाम्रा बाबु नानीहरूका लागि लाग्ने खर्च, पढाइ खर्चको जिम्मेवारी लिने। अहिले यो अभियान नै बढिरहेको छ र आज झन्डै 2400 जना आमा बुवा बाबु नानीहरू सबैजनाको, सबै नेपाली परोपकारी मनहरू जो देश विदेशमा हुनुहुन्छ, नेपाली परोपकारी मनहरूकै साथ सहयोगबाट सेवा कार्य अगाडि बढिरहेको छ।
यो अवधिसम्म आइपुग्दाखेरि एउटा मान्छे व्यवहारिसी चाहिँ किन हुँदो रहेछ सर? के पाउनुभयो हजुरले?
अहिले मानिसहरू विशेष गरी सडक पेटीमा आउनुका केही महत्त्वपूर्ण कारणहरूमध्ये पहिलो एउटा कारण भनेको त चरित्रमा आएको स्खलन, जिम्मेवारी बोधमा आएको स्खलन। हामीसँग यस्तो यस्तो अनुभव छ, आफ्नो जन्म दिने मातापितालाई सडकमा पुर्याएको त छँदैछ, यहाँसम्म कहिलेकाहीँ एउटा जन्म दिने आमाले पनि आफ्नो छोरी मानसिक रोगी भएपछि, त्यो छोरीलाई स्याहार सम्भारको लागि सकस भएपछि मानव सेवा आश्रमको गेट बाहिर ल्याएर छोडेर हिँडिदिएको र यो मेरो छोरी होइन, नजिकैको छिमेकीको दुःख देख्न नसकेर मैले लिएर आइदिएको भनेर छोडिदिएर गएको समेत पनि उदाहरण छ। भनेको मान्छे यति स्वार्थी बनिरहेको छ। मलाई के महसुस हुन्छ भने नि हजुर हामी पनि आज हाम्रो घर परिवारमा किन प्यारो छ मलाई भनिसस् त
हामीले जिम्मेवारी पुरा गरेका छौँ।
पुरा गरिरहेछौँ, हामी हाम्रो परिवारलाई केही दिन सकिरहेछौँ कि हजुर? जुन दिन तपाईँ हाम्रो पनि कुनै नसा कमजोर भएर उल्टो सुल्टो बोल्ने हुन्छौँ या दिशा पिसाबमै हामी ओछ्यानमा लतपतिन्छौँ, हजुर हामी पनि एक दिन सडक पेटीमा पुग्न पर्ने हो कि भन्ने आज यो मेरो 13-14 वर्षको सेवाको अनुभवले भन्छ। किनकि आजको हाम्रो शिक्षाको केन्द्रबिन्दुमा मानवता छैन, आजको हाम्रो शिक्षाको केन्द्रबिन्दुमा परोपकार छैन, आजको हाम्रो शिक्षाको केन्द्रबिन्दुमा दया, प्रेम, करुणा छैन, आजको हाम्रो शिक्षाको केन्द्रबिन्दुमा के छ? प्रतिस्पर्धा छ, कम्पिटिसन छ। केन्द्रबिन्दुमा हुनुपर्थ्यो सहकार्य, तर केन्द्रबिन्दुमा छ कम्पिटिसन। जसरी पनि जित्नु छ, अरूभन्दा अगाडि नै बढ्नु छ। आज म, तपाईँ, हामी, आज हाम्रा भाइ बहिनी यही स्कुलिङबाट हामी पनि हुर्क्यौँ र अहिलेको पनि स्कुलिङ यही हो। Go to school, go to college, anyhow get good marks, then you will get a good job. अनि आज हाम्रा बा आमाले पनि हामीलाई दसैँमा टिका लगाएर आशीर्वाद दिँदा तिमी ठुलो मान्छे बनेस्, यो असल भन्ने शब्द आउँदैन हजुर। तिमी असल मान्छे बनेस्, आफू बाँचेस्, अरूलाई बचाएस्, तिमी पनि हाँस, अरूलाई पनि हँसाउ है बाबु, तिमी आफू पनि नाच, अरूलाई पनि नचाउ है। यो खालको आशीर्वाद होला, भावना गलत हुँदैन तर शब्द उच्चारण हुँदैन। हामी त्यो स्कुलिङमा हुर्किँदै आएको कारणले गर्दाखेरि पनि आज मान्छे यति सेल्फ सेन्ट्रिक बन्यो हजुर, यति सेल्फ सेन्ट्रिक बन्यो, जसको कारण आज उसले आफू बाहेक कसैलाई हेर्दैन। आज आफ्नै एउटा घरमा बा आमा अटाउनुहुन्न। केही समय अगाडि एकजना आमा कुराकानी गर्दै गर्ने क्रममा सडकबाट उद्धार गरेर ल्याएको एक हप्तापछि आमासँग कुरा गर्दै जाने क्रममा हाम्रो आमा जो बागलुङमा हुनुहुन्थ्यो, बागलुङको आश्रममा हुनुहुन्थ्यो, हाम्रो आमाले भन्दै हुनुहुन्थ्यो, पहिला सानो घर थियो, त्यो सानो घरमा सबै अटाएका थियौँ, किनकि त्यो घर मैले बनाएको थिएँ बाबु। तर आज छोराले ठुलो घर बनायो, ठुलो घर बनेपछि म अटिनँ नि बाबु, म अटिनँ। आज धेरै आमा बुवाको पुकार यही नै हो। त्यसैले आज धेरै मान्छेहरू सडकमा आउने मुख्य कारण भनेको चरित्रमा आएको स्खलन भन्छु, जिम्मेवारी बोध नगर्नुको कारण, आफ्नो परिवारप्रतिको दायित्व बोध नगर्नुको कारण आज मान्छे सडकमा आइपुगेको छ। दोस्रो कारण गरिबी पनि भन्छु म एउटा। आज हाम्रो देशको चरम गरिबी, जसको कारण आज धेरै आमा बुवाहरू सडक पेटीमा, दाजुभाइ दिदीबहिनीहरू सडक पेटीमा आइपुग्नु परेको छ। मानसिक सन्तुलन गुम्छ, उपचार महँगो छ, अनि मान्छेले बाँधेर थुनेर घरमा राख्नुपर्ने बाध्यता छ। अनि हामीले यस्तो व्यक्तिहरूको उद्धार गरेको छौँ, आफ्नै परिवारले 13 वर्षदेखि, इभन जन्मेको 11 वर्षदेखि उमेर 52 वर्ष उमेर पुगिसकेको व्यक्तिलाई बाँधेर घरमा राखिएका व्यक्तिहरूलाई हामीले उद्धार गरेका छौँ। एउटा गरिबीको कारण, अशिक्षाको कारण पनि मान्छे सडक पेटीमा आइपुगेको छ। दोस्रो कारण भनेको चाहिँ मान्छे आफ्नै अभावले भन्दा पनि आफ्नै नराम्रो स्वभावले दुखी हुने रहेछ क्या हजुर। घरमा केही कुरा मिल्दैन अनि तेरो घरमा तै बस भन्यो, सडकमा आयो। सडकको जीवन त त्यति सहज हुँदैन। 2-4 दिनपछि कपाल जगल्टा पर्न थाल्छ, शरीर फोहोर देखिन थाल्छ। अनि धेरै मान्छेहरूले त्यो फोहोर देखेपछि माग्न गयो, गाली लाउँछन्, वचन लाउँछन्, पागल भन्छन्। अरूले पागल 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 यो शब्द उच्चारण गर्न त हुँदैन, तर समाजले दिने गाली यही नै हो, पागल पागल पागल। अनि आज मान्छे नभन्दै मानसिक रूपमा विक्षिप्त हुन्छ। यी कारणहरू पनि मान्छे सडकमा आइपुगेको छ। अर्को भनेको कर्म गर्नको अल्छी। आज हजुर हामीले सडक पेटीमा वास्तविक सहयोगापेक्षी भन्दा पनि माग्नेलाई पेसा बनाएर बस्ने मानिसहरू आज मठ मन्दिरहरूमा अलि बढी, पर्यटकीय क्षेत्रहरूमा अलि बढी तपाईँ हामीले भेटिरहेका छौँ, देखिरहेका छौँ। आज मान्छे सडकमा आउनुका धेरै कारणहरूमध्ये मैले 3-4 वटा कारण यहाँहरूको बिचमा राखेँ।
आफैलाई जन्म दिने बाआमालाई नै सडकमा चाहिँ कस्ता छोराछोरीले पुर्याउँछन् होला क्या, एकचोटि सोद्धाखेरि पनि कहिलेकाहीँ हामीलाई त्यो पनि सम्भव हुन्छ र भनेर सोध्छ हाम्रो दिमागले। तर तिनै बाआमाको सहारा त आज रामजी अधिकारी जस्ता पात्रहरू बनिरहेका छन्। कसरी एउटा आफ्नो जन्म दिने बाआमालाई सडकमा पुर्याउन सक्दो रहेछ एउटा छोराछोरीले?
किनकि शिक्षा र संस्कार भन्ने कुरा साह्रै नै महत्त्वपूर्ण छ। हाम्रो गुरुजनहरूले, हाम्रो शास्त्रले मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, यो त हो नि।
एकदम।
तर आज यी ज्ञानहरू छायामा पर्दै गएको छ र आज हामी blind imitation in the name of westernization भन्छु क्या म। आज हामी पाश्चात्य संस्कृतिको यसरी नक्कल गरिरहेछौँ कि आज राम्रोसँग अङ्ग्रेजी बोल्न जान्यो भने त्यो राम्रो विद्यार्थी होइन, ब्रिलियन्ट स्टुडेन्ट। आजको मापन यो हो नि सफलताको मेजरमेन्ट। आजको हाम्रो देशमा सफलताको मेजरमेन्ट भनेको मैले देखेको अङ्ग्रेजी राम्रो बोल्न जान्न पर्यो फर र होइन, तर संस्कारबाट हुर्किनुपर्ने, किनकि त्यो त एउटा भाषा मात्रै त हो। सबैभन्दा महत्त्वपूर्ण कुरा संस्कार हो। यी कुराहरू प्रायोरिटीमा नपर्नुको कारण पनि आज धेरै वृद्धाश्रमहरू खुल्नुपर्ने र मानव सेवा आश्रम जस्ता आश्रमहरू हामी बढाउन चाहँदैनथ्यौँ र आजको दिनमा पनि चाहँदैनौँ। तर यो हाम्रो रहर होइन, बाध्यता हो। र आज केन्द्रबिन्दुमा परोपकार, मानवता, संस्कारजन्य शिक्षाहरू नहुनुको कारण पनि आज धेरै आमा बुवाहरू सडक पेटीमा आइपुग्नुपर्ने अवस्था छ। आज यस्ता धेरै सन्तान छन्, धेरै सन्तान छन्।
भनेको
आज सुन्दा कथा जस्तो लाग्ने तर घर घरको यथार्थ बनिरहेछ कि एउटा जन्म दिने बुवा आमाको जीवनमा कति ठुलो महत्त्व हुन्छ। एउटा 22 वर्षको युवा उमेर नपुगिकनै यो धरतीबाट बिदा लिनुपर्ने भयो, उसको अगाडिको प्रारब्ध कर्महरूको कारण। माथिबाट भगवान आउनुभयो र त्यो 22 वर्षको युवालाई भेटेर भन्नुभयो, तिमी जति समय यो धरतीमा बाँच्यौ 22 वर्ष सत्कर्म गरेर बाँच्यौ, आफू बाँचेर अरूलाई बचाएको छौ, आफू खाएर अरूलाई खुवाएको छौ, तिम्रो कर्मबाट म साह्रै प्रभावित छु, तर तिम्रो अगाडिका प्रारब्ध कर्महरूको कारण तिमी उमेरै नपुगिकन अब मसँग जानुपर्ने भयो माथि परमधाम। त 22 वर्षको युवाले भगवान्तिर हेर्दै मुस्कुराउँदै भन्छ, गुरु भगवान, भगवान, यदि साँच्चै नै अब मेरो जाने बेला भएको छ भने I am ready to fly, म जान तयार छु। भगवान्लाई अचम्म लाग्छ, धेरै मान्छे त डराउँछन्, हात जोड्छन्, अझै केही वर्ष बाँच्न दिनुहोस् भन्छन्। तर त्यो 22 वर्षको युवा कन्फिडेन्टली के भन्दैछ, म जानको लागि तयार छु। यदि मेरो समय यो धरतीमा हिँड्न, टेक्न, गर्न, कर्म गर्न पुगेको हो भने म जानका लागि तयार छु। अनि भगवान्ले भन्नुहुन्छ, तिमीले राम्रो कर्म गर्यौ, म प्रभावित छु, भन तिमी स्वर्ग जान चाहन्छौ कि नर्क जान चाहन्छौ? तिमी स्वर्ग जान चाहन्छौ कि नर्क जान चाहन्छौ?
नर्क जान्छ।
त 22 वर्षको युवाले भन्छ, भगवान मलाई जहाँ लगे पनि हुन्छ। फेरि भगवानलाई अर्को आश्चर्य प्रकट हुन्छ, ओहो धेरैजना मान्छेले त स्वर्ग जान्छु भन्छ, तर यो 22 वर्षको युवा जहाँ लगे पनि हुन्छ भन्दैछ।
अनि
अनि भगवानले भन्नुहुन्छ, बाबु मैले तिमीलाई नर्क लगे भने नि, बाबु मैले तिमीलाई नर्क लगे भने नि। त्यो 22 वर्षको युवाले भगवानतिर मुसुक्क मुस्कुराउँदै भन्छ, भगवान म त्यो नर्कलाई पनि स्वर्ग बनाइदिन्छु, म त्यो नर्कलाई पनि स्वर्ग बनाइदिन्छु। भगवानलाई फेरि अर्को आश्चर्य हुन्छ, बाबु त्यो नर्कलाई तिमी स्वर्ग कसरी बनाउँछौ? त्यो 22 वर्षको युवाले भन्छ, मलाई मेरो आमाले दिएको ज्ञानको बलमा, मलाई मेरो आमाले दिएको ज्ञानको बलमा। भगवानले भन्नुहुन्छ, बाबु तिमीलाई तिम्रो आमाले दिएको ज्ञान के हो? त्यो 22 वर्षको युवाले भन्छ, भगवान म सानोबाट जब बुझ्ने भएँ मलाई मेरो आमाले एउटै कुरा सम्झाइरहनु भयो, भनिरहनु भयो, बाबु सधैँ तिम्रो मस्तिष्कमा समझदारी चाहिन्छ, तिम्रो काँधमा जिम्मेवारी हुनुपर्छ है, अनि हृदय चाहिँ इमान्दार हुनुपर्छ। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी, म यो तीनवटा ज्ञानको बलमा भगवान म त्यो नर्कलाई पनि स्वर्ग बनाइदिन्छु। एउटा आमाले, एउटा बुवाले एउटा बच्चालाई दिएको ज्ञान संस्कारको कति ठुलो महत्त्व हुन्छ। मैले यो प्रसङ्ग सुनाएको नि हजुर।
एकदमै एकदमै। भनेपछि यो प्रसङ्गले के बुझिन्छ भने एउटा बा आमाले छोराछोरीको लागि दिने संस्कारले भोलि म सडकमा जाने कि महलमा बस्ने भन्ने कुरा निर्धारण हुँदो रहेछ।
पक्कै पनि, पक्कै पनि। त्यसैले अब हामी हाम्रा बच्चा बच्चीलाई ठुलो बनेस् होइन, असल बनेस्, विदेशको सपना होइन, यही देशमा बसेर यो देशलाई सिँगार्ने सपना देखाउनु पर्यो। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जन्म दिने आमा बुवा जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने चाहिँ अब हामीले हाम्रा हरेक बाबु नानीको सबकन्सियस माइन्डमा, अवचेतन मनमा, अझ भन्छु त्योभन्दा गहिरो अचेतन मनमा, अनकन्सियस माइन्डमा पुग्ने गरी राखिदिनुपर्छ भन्छु म चाहिँ। तर त्यो सम्भव छ।
त्यो सम्भव छ।
तर आज हामी ठुलो बनेस् अनि ठुलो घर देखाइदिन्छौँ, ठुलो गाडी देखाइदिन्छौँ, जसको लोभमा आज धेरै बाआमाहरू, केही समय अगाडि एकजना आमा, झन्डै 80 वर्ष उमेरको आमा, उहाँका सबै सन्तानहरू विदेशमा छन्। अनि आमालाई म भेट्न गएको बेलामा मलाई देख्ने बित्तिकै आमाले अँगालो मार्नुभयो अनि रुनुभयो। अनि आमालाई भने, म आउँदा झन् खुसी हुनुहुन्छ होला भनेर आएको, हजुर त रुनु भयो नि त, अब रुने हो भने त म आउँदिनँ नि भने। आमाले भन्नुभयो, बाबु खुसीको आँसु हो, तिमीलाई देखेपछि मलाई मेरो छोराछोरी देखे जस्तै हुन्छ। अनि कुराकानी गर्दै जाने क्रममा आमाले भन्नुभयो, बाबु मैले मेरो छोराछोरीलाई पैसासँग बेचिहालेँ, मैले मेरो छोराछोरीलाई आज पैसासँग बेचिहालेँ। आज पैसा छ तर मेरा छोराछोरीको साथ मसँग छैन, म बिरामी छु, अशक्त छु। छोराछोरीको साथ खोज्छ तर छोराछोरीले पैसा पठाउने कुरा गर्छन्। मलाई पैसा चाहिएको होइन बाबु, मलाई छोराछोरीको साथ चाहिएको। सानो छँदा मैले उनीहरूलाई साथ दिएँ, जब 70-75 वर्ष पुगेपछि यो शरीरले छोराछोरीको साथ खोज्दो रहेछ, आज त्यो साथ मैले पाएको छैन। पैसा छ, सुखशैल छ, तर मेरो छोराछोरीको साथ छैन भन्नुहुन्छ कि। आज धेरै बाआमाको अवस्था यही हो।
भनेपछि जीवनमा कतिपय अवस्थामा मैले चाहिँ के सोध्छु भने जीवनमा हामीले जिउँदो छँदै स्वर्ग पनि देख्छौँ, नर्क पनि देख्छौँ, किनकि त्यो सुख स्वर्ग हो, त्यो दुःख नर्क हो भन्ने सोध्छु मैले चाहिँ।
हो,
भनेपछि ती छोराछोरीको साथ पाउने बेलामा छोराछोरीसँगै हुनु चाहिँ भनेको त्यो स्वर्गानुभूति रहेछ होइन बा आमाको लागि।
पक्कै पनि, पक्कै पनि। तर आज धेरै छोराछोरीहरूलाई के लाग्छ भने हामीले पैसा पठाइदिएकै छौँ, पैसा पठाइदिएकै छौँ, तर बाआमाको क्षेत्रमा नजिकसँग बाआमाको साथमा रहेर सेवा गरेको पनि यो 14 वर्ष पुग्न लाग्यो। यो बिचमा बाआमालाई वास्तवमा पैसाको मूल्य कम, छोराछोरीको महत्त्व बढी छ। तर यो कुरा समाजले बुझिहालेको छैन।
कसरी बुझाउने?
अब फेरि पनि हामीले संस्कार शिक्षालाई बढाउनु पर्नेछ, संस्कार शिक्षालाई बढाउनु पर्नेछ।
एक दिन मर्न पर्छ भन्ने कुराको बोध गराउनु पर्ने छ क्या हजुर। पैसा कति चाहिने हो त्यो क्लियर हुनु पर्यो, नत्र फेरि जीवनको अन्तिम क्षणमा पछुताउनु पर्छ। म 60-70 वर्ष पुगिसकेका प्राय बाआमासँग भेट हुँदा कुराकानी गर्ने क्रममा भन्छु, बाआमा हजुर आफ्नो जीवनदेखि खुसी हुनुहुन्छ? धेरै बाआमाले टाउको हल्लाउनुहुन्छ। अनि म सोध्छु, किन खुसी हुनुहुन्न आमा, किन खुसी हुनुहुन्न बुवा, के भयो? गाडी छ चढ्नलाई, घर पनि देख्छु, अर्को घर छ, यसो हेऱ्यो भने टोपी खस्छ, सबै चिज छ, छोराछोरी नाति नातिना एभ्रिथिङ, देश विदेश यात्रा पनि तपाईँ गरिरहेको देख्छु, र पनि चेहरामा हुनुपर्ने मुस्कान किन ठुस्कान, के भयो? धेरै बाआमा भन्नुहुन्छ, नानी पहिला जवानीमा जोस हुँदा होस भएन, अहिले होस आयो जोस बाँकी छैन। अनि ती बाआमाले गाउने गीत यस्तो हुन्छ, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, कहीँ पनि पुगिएन बित्यो जिन्दगानी, आज बित्यो भोलि बित्यो सधैँ बित्यो एकै, जीवन के हो बुझिएन कपाल फुल्यो सेतै, जीवन के हो बुझिएन कपाल फुल्यो सेतै। आज धेरै व्यक्तिहरूको अवस्था लगभग यही हो। नदीको तीरमा बसेर प्यासी भई भइकन मरियो भने दोष कसको हुन्छ हजुर? आफ्नै होइन।
दोष आफ्नै हुन्छ।
अनि यति सुन्दर मानव जीवन हामीले प्राप्त गरेर पनि we are the crown of creation, हामी प्राणीहरूमध्येको सर्वश्रेष्ठ प्राणी हो। यति सुन्दर मानव जीवन प्राप्त गरेर पनि आज हजुर हाम्रो आँखा रसिलो छैन, चेहरा हँसिलो छैन, शरीर कसिलो छैन, चित्त शुद्ध छैन, अनि हृदय करुणाले भरिएको छैन भने दोष कसको? दोष त आफ्नै भयो नि। आज मान्छेले सबै कुरा जानेर जीवनको अन्तिम क्षणमा मैले जीवन बुझिनँ, जीवन जिउन जानिनँ, जीवनलाई महसुस गर्न जानिनँ भन्छ क्या हजुर। यो कति ठुलो ट्रेजेडी होइन लाइफको।
एक्ज्याक्टली।
सबै कुरा जान्यो, घर छ, गाडी छ, बङ्गला छ, पैसा छ, सबै चिज छ, तर मैले जीवनलाई स्पर्श गर्न सकिनँ, जीवनलाई अनुभूति गर्न सकिनँ। खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति। खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति। रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती। हजुर, हामीले हिजो जे रोप्यौँ त्यही फल्ने होइन। हिजो सुख रोपेका थियौँ, आज हामीसँग सुख छ। हिजो शान्ति रोपेका छौँ भने आज हाम्रो मनमा शान्ति छ। हिजो अशान्ति रोपेका थियौँ भने आज हामी पनि अशान्त छौँ। त्यसैले प्रकृतिको नियम हो, what we sow so shall we reap. हामी जे रोप्छौँ त्यही फल्छ।
त्यही पाउँछ।
त्यसैले हामीले हिजो के रोपेका छौँ कि हजुर? हामीले हाम्रा छोराछोरीको मनमा, हामीले यो पाँचवटा इन्द्रियबाट हामीले हाम्रा छोराछोरीको मनमा जे रोपिदिएका छौँ आज त्यही फलिरहेको छ।
एक्ज्याक्ट।
तर पास्ट is the history, हिजो बितिसक्यो। तर अबबाट यतिखेर हजुर हाम्रो कुराकानी सुनिरहनुभएका जति पनि आदरणीय व्यक्तित्वहरूलाई म निवेदन गर्छु, आजबाट हामी के रोप्ने? आज जे रोपिन्छ भोलि त्यही फल्छ। त्यसैले सकारात्मक कुराहरू रोपौँ अनि बल्ल हाम्रो जीवन सकारात्मक हुन्छ। खुसी रोपौँ, खुसी प्राप्त हुन्छ।
पक्कै पनि धेरै अभिभावकहरू जो सन्तान हुर्काइरहेका हुनुहुन्छ, एउटा टिप्सको रूपमा बुँदागत रूपमा भन्नु पर्यो भने एउटा आमा बाबुले असल छोराछोरी कसरी बनाउने त टिप्स दिनु पर्यो आज हजुरले।
हजुर, आज छोराछोरी जन्माउने कला कसैले कसैलाई सिकाउनु परेको छ हजुर। तर अचम्मको कुरा हेरिबक्सियोस् त, आज छोराछोरी जन्माउने कला सिकाउन नपर्ने, तर छोराछोरी हुर्काउने कला, प्यारेन्टिङ स्किल आज अत्यन्तै ठुलो आवश्यकता पर्दै गइरहेछ।
एकदम। एक्ज्याक्ट।
म त भन्छु अब त झन् यो विवाह हुने बित्तिकैको जोडीहरूलाई पहिला प्यारेन्टिङ, असल अभिभावन कलासँग सम्बन्धित प्रशिक्षण कार्यक्रममा सहभागी गराउने अनि बल्ल हनीमुन पठाउने भन्छु कि हजुर म। बिग्रियो हजुर, यो सामान्य कुरा होइन। सुन्दा हामीलाई सामान्य लाग्छ, तर यो भित्र गहिरो गुह्य रहस्य छ कि आज बच्चा बच्ची जन्माउने कुरा सामान्य कुरा होइन। आज बच्चा बच्चीलाई हुर्काउने कुरा, अघि भर्खरै मैले जुन प्रसङ्ग सुनाएँ हेर्नुहोस् त, एउटा आमाले एउटा सानो बच्चालाई मस्तिष्कमा समझदारी चाहिन्छ, काँधमा जिम्मेवारी हुनुपर्छ बाबु, हृदयमा इमान्दार हुनुपर्छ भन्ने कुरा बारम्बार सुनाइदिरहेको, भनिदिरहेको कारण आज त्यो युवामा कति ठुलो आँट कि म त्यो नर्कलाई पनि स्वर्ग बनाइदिन्छु भन्ने।
स्वर्ग।
तर आज किन मान्छे एउटा सानो समस्यादेखि डराइराखेको छ, सानो उकाली चढ्न डराउँछ होइन? आज भर्खरै निम्स दाई हामी बिचमा रहनु भएन, तर उहाँको त्यो अदम्य साहस, त्यो आँट कहाँबाट आएको? सायद उहाँको स्कुलिङ, बुवा आमाबाट पाएको संस्कारको पक्कै पनि त्यहाँ काहीँ न काहीँ अनसिन रूपमा भए पनि महत्त्वपूर्ण योगदान छ भन्छु क्या हजुर म। त्यसैले आज अभिभावन कला अत्यन्तै महत्त्वपूर्ण छ र हामी मानव सेवा आश्रमको माध्यमबाट the art of joyful parenting, अभिभावन कला भन्ने विषयको प्रशिक्षण कार्यक्रमहरू हामीले सञ्चालन पनि गरिरहेका छौँ। र फेरि पनि म त भन्छु सबै अभिभावकहरूलाई, बच्चालाई जन्म दिनु यो सामान्य कुरा होइन, यहाँभित्र ठुलो गुह्य ज्ञान छ र तपाईँ यो देशलाई कस्तो व्यक्ति दिने। यस्तै सभामा गुरुले प्रश्न सोध्नुभयो, स्वर्ग जान को को चाहन्छौ भनेर। सबैले हात उठाए, तर कुनामा बसिरहेको नरेन्द्र नाम गरेको एउटा युवाले हात उठाएन। गुरुलाई अचम्म लाग्छ, स्वर्ग जाने भन्दा पनि हात उठाउँदैन, कस्तो विद्यार्थी हो। गुरु छेउमा गएर कोट्याउँदै भन्नुहुन्छ, ए बाबु नरेन्द्र, तिमी स्वर्ग जान चाहन्नौ? त्यो नरेन्द्रले यसरी नै टाउको हल्लाउँदै भन्छ, गुरु मलाई त्यो माथिको स्वर्गको कुनै अभिलाषा छैन, मलाई त्यो माथिको स्वर्गको कुनै चाहना छैन, म त्यो माथिको स्वर्गलाई यही धरतीमा ल्याउन चाहन्छु। आज हामी ती नरेन्द्र नाम गरेको विद्यार्थीलाई स्वामी विवेकानन्द भन्छौँ हजुर। आज हाम्रो देशलाई पनि यस्तै अदम्य सोच भएको, अदम्य आँट भएको, सकारात्मक सोच भएको, मरेपछिको स्वर्ग र नर्कको परिकल्पना गरेर बस्ने होइन, यही धरतीलाई स्वर्ग बनाउने क्या हजुर। आफै बसेको घरलाई मन्दिर, मस्जिद, गुम्बा, चर्च बनाउने आज छोराछोरीहरू चाहिएको छ। त्यस्ता छोराछोरीलाई जन्म दिनुपर्नेछ, त्यस्तो छोराछोरी बनाउनु पर्नेछ। र यसका लागि त अभिभावकहरूको कति ठुलो महत्त्व हुन्छ, शिक्षाको कति ठुलो महत्त्व हुन्छ भनिबक्सेस् न।
आज ती बा आमाले के गर्नु पर्यो छोराछोरीको लागि?
त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको संस्कार शिक्षा। संस्कार शिक्षा जसरी आज हाम्रो स्कुलमा म्याथ, साइन्स विभिन्न विषयहरू छन् नि, अब चरित्र, मानवता, असल संस्कार, यी विषयका पढाइहरूलाई पनि विद्यालयहरूले प्राथमिकतामा राख्नु पर्यो र बाआमाले पनि आफ्ना छोराछोरीहरूलाई अलिकति समय निकाल्नु पर्यो र असल संस्कार दिने कुरामा अब ढिलो गर्नु हुँदैन।
र हामी मानव आश्रमका कुराहरू गर्दैछौँ, मानव सेवा आश्रमका।
हजुर
र मानव सेवा आश्रमबाट आज तपाईँहरूले छाना, नाना र खाना मात्र होइन, पुनर्मिलन पनि गराइरहनु भएको छ।
हो
र यो अवधिमा कति मानिसहरू ती बिछडिएका आफन्तहरू भेटे र कति मान्छेहरू आज पनि त्यो सहारामै छन् तपाईँहरूको?
हजुर। हामीले 2069 साल भाद्र 13 गते औपचारिक रूपमा मानव सेवा आश्रमको शुभारम्भ भएर आजको दिनसम्म झन्डै 14,000 भन्दा बढी व्यक्तिहरूको सडक पेटी सार्वजनिक स्थलहरूबाट उद्धार भयो। 5,000 भन्दा बढीको पारिवारिक पुनर्मिलन भयो र पारिवारिक पुनर्मिलन हाम्रो मानव सेवा आश्रमको सबैभन्दा सुखद पक्ष। र अघि पनि हामी अभियन्ताहरूलाई, सेवामा समर्पित अभियन्ताहरूलाई अगाडि बढ्नका लागि प्रेरणा दिने भनेको पुनर्मिलन। जब मान्छेले वर्षौँदेखि बिछडिएको परिवार भेट्छ र भेटेको व्यक्तिमा त खुसी हुने नै भयो, तर सिङ्गो गाउँ समाजमा त्यसले जुन खुसी दिन्छ, परिवारमा खुसी दिन्छ, त्यो हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण प्रेरणा हुन्छ। र आजसम्म हामीले 5,000 भन्दा बढीको पारिवारिक पुनर्मिलन भएको छ, 1,500 भन्दा बढी भारतीय नागरिकहरूको पुनर्मिलन भएको छ, बङ्गलादेशी नागरिकहरू। र आज पर्यटक प्रहरीले पनि एउटा अमेरिकन नागरिक होस् या डेनमार्कको नागरिक होस् या विभिन्न विदेशी नागरिकहरू सडक पेटी र सार्वजनिक स्थलमा भेटेपछि उनीहरूलाई पहिला संरक्षणका लागि हामी मानव सेवा आश्रमलाई अनुरोध गर्छ। हामीलाई खुसी लाग्छ, थुप्रै विदेशी नागरिकहरूको पनि हामीले सुखद पारिवारिक पुनर्मिलन गराउन सकेका छौँ।
के लाग्छ त्यति बेला
सबभन्दा खुसी, मैले अघि पनि भने, सबैभन्दा आनन्द, सबैभन्दा खुसी, पुरस्कार पाएको फिल हुन्छ एकदमै।
पुनर्मिलन गराउँदा? एकदमै। हामी अब मानव सेवा आश्रमका कुराहरू धेरै बुझियो, धेरै सुनियो र यसले संस्थागत रूपमा हासिल गर्नुपर्ने सफलता पनि हासिल गरेको छ।
हजुर हजुर।
र हिजो दुई कोठाबाट सुरु भएको मानव सेवा आश्रम आज कुन अवस्थामा चल्दैछ?
आज हामी सातै प्रदेशको 23 जिल्लामा 34वटा सेन्टर्सहरू छ।
उहुँ,
झन्डै 2400 भन्दा बढी व्यक्तिहरू नाना खाना छाना स्वास्थ्य शिक्षा पाएर उहाँहरूसँग बसेर हामी सेवा गर्न पाइरहेका छौँ।
उहुँ,
र आज 3वटा प्रदेशहरू, कर्णाली प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेश, प्रदेश सरकारको अभिभावकत्व र मानव सेवा आश्रमको सहकार्य रहने गरी सहयोगापेक्षी सडक आश्रित मानवमुक्त प्रदेश घोषणा भएको छ।
उहुँ, उम्,
आज ती प्रदेशहरूमा काहीँ सडकमा मान्छे छन् भन्ने थाहा पाएको 5 घन्टाभित्र ती व्यक्तिहरूको उद्धार हुने र उहाँहरूले नाना खाना छाना स्वास्थ्य र शिक्षा पाउने एउटा अवस्था बनेको छ।
उहुँ,
सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले यो विषयलाई सहयोगापेक्षीहरूको व्यवस्थापनका लागि महत्त्वपूर्ण अभिभावकत्व निर्वाह गर्नुपर्छ भन्ने कुराको बोध सरकारले गरिरहनु भएको छ।
उहुँ।
हामी सरकारको सहयोगी बन्न पाइरहेको छौँ। यो नै हाम्रो लागि सबैभन्दा ठुलो खुसी छ। हजुर हजुर।
रामजी सर, यो संस्थाले सफलता प्राप्त गरेको छ, तपाईँको सेवाले सफलता प्राप्त गरेको छ र सफलतालाई परिभाषित गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ तपाईँले? सफलता के हो?
प्राय एउटा सफलता, सक्सेस होइन, सक्सेस नचाहने मान्छे को होला र?
उहुँ,
आज सफलताको मेजरमेन्ट के भन्ने पनि छ नि फेरि हजुर।
उहुँ,
आज मै हुँ भन्ने धेरै धन भएका, ठुलो घर भएको, प्रशस्त ब्याङ्क ब्यालेन्स भएका मान्छे पनि चेहरामा ठुस्कान छ, खुसी छैन।
उहुँ,
म धेरै ठाउँहरूमा प्रशिक्षणको क्रममा जाने क्रममा, कहिलेकाहीँ कुराकानीको क्रममा आर्थिक रूपले सम्पन्न व्यक्तिहरूले पनि रामजी बाबु औषधि नखाइकन सुत्ने त्यस्तो केही तरिकाहरू, टेक्निक्सहरू छ भने सेयर गर्नुहोस् न भन्नुहुन्छ, होइन? अब केलाई सफल भन्ने?
उहुँ,
धन छ, सबै चिज छ, तर ऊ राति मजाले आनन्दले सुत्न सक्दैन भने त्यो व्यक्तिलाई हामीले सफल भन्ने कि नभन्ने? त्यसैले सफलताको मेजरमेन्ट, एउटा सफलताको एउटा हाइट छ भने सँगसँगै अर्को सेटिस्फ्याक्सन, आत्मसन्तुष्टि।
उहुँ,
त्यसैले आत्मसन्तुष्टिले भरिएको जीवन सफल जीवन हो भन्छु क्या हजुर म।
उहुँ,
तर धन छ, पद छ, प्रतिष्ठा छ, तर चेहरामा ठुस्कान छ।
उहुँ,
अघि मैले भनेको 5वटा कुरा, आँखा रसिलो छैन, चेहरा हँसिलो छैन, शरीर कसिलो छैन, चित्त निर्मल छैन, हृदय करुणाले भरिएको छैन भने जति नै धन दौलत सबै कुरा पदमा पुगेर पनि त्यो सफल जीवन होइन भन्छु म चाहिँ।
अहँ,
यो मेरो अनुभव हो, यो मेरो अनुभव हो।
उहुँ।
तर केही चिज छैन, तर केही चिज छैन, बस्ने घर छैन, खल्तीमा पनि राम्रो ब्याङ्क ब्यालेन्स छैन, तर चेहरामा मुस्कान छ, आँखा रसिलो पनि छ, चेहरा हँसिलो पनि छ, शरीर कसिलो पनि छ, चित्त निर्मल छ, शुद्ध छ, पवित्र छ, अनि हृदय करुणाले भरिएको छ भने त्यो जीवन सफल हो भन्छु म चाहिँ।
आत्मसन्तुष्टि नै सफलता हो। अह। उहुँ। धन बिनाको आत्मसन्तुष्टि नै प्राप्त गर्न सकिन्छ?
किन नसकिनु हजुर? एकजना तपाईँ हामीले सुनिरहेको एकजना सन्त हुनुहुन्छ नि हजुर, डायोजनेस भन्ने सन्त हुनुहुन्छ।
उहुँ,
जब अलेक्जेन्डर the great, Sikandar जब संसार जितेर फर्किने क्रममा उनले डायोजनेस सन्तको बारेमा सुनेका हुन्छन् अनि उनले आफ्ना सहयोगीहरूलाई भन्छन्, मैले डायोजनेस भन्ने सन्तको नाम धेरै सुनेको छु, बाटोमै पर्छ अरे, हामी जाने बाटोमै पर्छ, उहाँसँग भेटेर जाउँ न, भेट्ने प्रबन्ध मिलाओ भन्नुहुन्छ।
उहुँ,
अनि उनका सहयोगीहरू गएर डायोजनेस सन्तलाई खोज्न हिँड्छन्। जाडो महिना
उहुँ,
थियो, नदीको तीरमा डायोजनेस सन्त मस्तीले आनन्दले पल्टेर सुतिराख्नु भएको हुन्छ घाम तापेर।
उहुँ, उहुँ,
उनका सहयोगीहरू गएर भन्छन्, हाम्रो राजा, संसार जितेर फर्केको राजा अलेक्जेन्डर the great तपाईँलाई भेट्न चाहनुहुन्छ, हिँड्नुहोस् हामीसँग राजालाई भेट्नको लागि।
उहुँ,
डायोजनेस सन्तले आँखा खोलेर मुसुक्क मुस्कुराएर राजाका सहयोगीहरूतिर हेरेर भन्छन्, मैले तिम्रो राजालाई भेट्न खोजेँ कि तिम्रो राजा मलाई भेट्न खोजे, कुरो के हो मैले बुझिनँ।
आ,
त्यसपछि उनका सहयोगीहरूले भन्छन्, राजाले नै भेट्न खोज्या हो तपाईँलाई, हिँड्नुहोस् हामीसँग। त्यसपछि कन्फिडेन्टली डायोजन्सले के भन्नुहुन्छ, यदि तिम्रो राजालाई मसँग भेट्नुपर्ने हो भने तिम्रो राजा म भएको ठाउँमा आउनु पर्यो नि, म किन जाने, म किन जाने?
उहुँ, आ,
त्यसपछि राजाका सहयोगीहरू लाग्छ कस्तो अहङ्कारी रहेछ, राजाले बोलाउँदा पनि नजाने, सामान्य मान्छेहरू त हस् हजुर हस् हजुर भन्छन्।
अहँ,
त्यसपछि गएर राजालाई सबै कुरा सुनाउँछन्। राजालाई पनि त एकछिन त रिस उठ्छ, कस्तो घमण्डी, म संसार जितेर फर्किँदै गरेको एउटा राजा भेट्छु भन्दै गर्दाखेरि पनि भेट्न नखोज्ने, ठिकै छ, तर फेरि सन्त हो जाउँ भनेर डायोजनेस सन्त सुतिरहेकै ठाउँमा पुग्छन्।
अहँ, उम्,
पुगेपछि गएर राजाले अलिक घमण्डको भाषामा, अलिक अहङ्कारी भाषामा भन्छन्, तपाईँ कस्तो घमण्डी हो, भेट्न बोलाउँदा पनि तपाईँ आउनु भएन।
उहुँ,
खैर, तपाईँको बारेमा धेरै चर्चा परिचर्चा सुनेको छु, तपाईँ अत्यन्तै राम्रो सन्त भन्ने सुनेको छु, भन्नुहोस् म तपाईँलाई केही दिन चाहन्छु, के चाहनुहुन्छ मबाट, भन्नुहोस्, माग्नुहोस् मसँग, म केही दिन चाहन्छु तपाईँलाई।
उहुँ, उहुँ,
दार्जिलिङ सन्तले राजातिर हेर्दै भन्छन्, तपाईँ जुन ठाउँमा उभिरहनु भएको छ नि, अलिकति साइड लागिदिए पुग्छ, अरू मलाई केही पनि चाहिँदैन। राजा एकछिन नबुझेको जस्तो हुन्छ, उनलाई अलमलमा पर्छन्, के भन्दैछन् यिनी सन्त? अनि भन्छन्, तपाईँ जहाँ उभिरहनु भएको छ सूर्यको किरण छेकिरहेको छ, घाम छेकिरहेको छ, मलाई अरू केही चाहिएको छैन, मलाई सूर्यको किरण बाहेक केही चाहिँदैन। अब मलाई नै भनिदिनुहोस् न हजुरले, यहाँ सबैभन्दा धनीको राजा कि सन्त?
सन्त नै देखियो, केही चाहिएको छैन।
किनकि सन्तलाई केही चाहिएकै छैन क्या हजुर, केही चाहिएकै छैन क्या हजुर। त्यसैले यो सफलताको परिभाषा, धनीको परिभाषा, धनको परिभाषा अलि फरक छ क्या हजुर। अहिले मान्छेले जसरी बुझाइदिएको छ नि, त्यो वास्तवमा सत्य होइन। आज खल्तीमा 2 रुपियाँ पैसा नभएर नि मान्छे खुसी हुनसक्छ, आनन्दित हुनसक्छ। आज अरबौँपति मान्छेहरू पनि आज राति सुत्न नसकेर स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने अवस्था छ नि त। त्यसैले यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा ज्ञानको छ कि हजुर। ज्ञान
ज्ञान भयो भने आत्मसन्तुष्टि प्राप्त हुन्छ,
केही नभएर पनि खुसी हुन सकिन्छ, तर ज्ञान छैन भने सबै कुरा पाएर पनि मान्छेको चेहरामा ठुस्कान हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ।
खुसी हुन्छ।
त्यसैले ज्ञानको खोजमा सबभन्दा पहिलो प्राथमिकता दिनुपर्ने अवस्था छ हजुर अहिले।
भनेपछि मानिस गरिब पैसाले होइन, प्रेमले, ज्ञानको अभावले र अपनत्वको अभावले हुने रहेछ।
ज्ञान, ज्ञान पक्कै पनि।
र पछिल्लो समय धेरै युवाहरूमा तनाव, निराशा होइन र अन्यल देखिन्छ नि हजुर होइन, यो चाहिँ के देख्नुहुन्छ, यसको कारण चाहिँ के पाउनुहुन्छ तपाईँले?
फेरि पनि मैले अघि नै भनेको कुरा ज्ञानको अभाव हो कि हजुर। स्कुलिङ हामीलाई कसरी भएको छ, स्कुलिङ। आज म तपाईँकै अगाडि बोलिरहेको व्यक्ति, आज म खुसी छु नि त, कि म आज मसँग समस्या छैन होला र, मलाई सबै कुरा पुगेको होला र पनि म खुसी छु नि त। त्यसैले आज सबैभन्दा आवश्यकता भनेको जीवन जिउने कला सबैभन्दा ठुलो आवश्यकता हो। जिन्दगीमा समस्याहरू आउँछन् नि हजुर, त्यो पार्ट अफ लाइफ हो, तर ती समस्याहरूको बिचमा पनि अगाडि बढ्न सक्नु चाहिँ आर्ट अफ लाइफ हो।
एकदमै।
त्यसैले जीवन जिउने कला, मलाई मेरो गुरुजनले सम्झाएको याद आउँछ, जसको जीवनमा कला र गलाको सम्मिश्रण छ त्यो व्यक्तिको जीवन भला हुने निश्चित छ। त्यसैले जीवनमा कला आवश्यक पर्यो हजुर, जीवन जिउने कला।
त्यसको लागि ज्ञानै चाहियो फेरि।
फेरि ज्ञान त आवश्यक पर्यो नै हजुर।
भनेपछि त्यति महत्त्वपूर्ण कुरा रहेछ ज्ञान। अब यो अन्तर्वार्ता हेरिरहनेलाई लाग्न सक्छ कि सर, यो हामी एकदमै अनौपचारिक रूपमा भन्दाखेरि चाहिँ त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुन्छ त? खोजी हुनसक्छ नि,
हो,
कसरी प्राप्त गरिन्छ त्यो जीवन ज्ञान?
यसलाई एकदम सरल छ हजुर। मैले जीवन जिउने कलामा विशेष गरी चारवटा महत्त्वपूर्ण कुरा हजुर, शरीरका लागि व्यायाम, मनका लागि प्राणायाम, आत्माको लागि ध्यान। ध्यानबाट प्राप्त भएको ज्ञान चाहिँ चिरस्थायी हुन्छ। आत्माको लागि ध्यान र चित्त शुद्धिका लागि निस्वार्थपूर्वको सेवा। र जब ध्यानबाट ज्ञान प्राप्त हुन्छ र सँगसँगै कर्मयोगी बनेर अगाडि बढियो भने त्यो सेवाले ज्ञान पनि प्रखर हुन्छ, हरेक कुरातर्फ सहजता थपिँदै जान्छ। यो चारवटा कुरामा ध्यान दिन सकियो भने जीवन अत्यन्तै सरल बन्छ। शरीरका लागि व्यायाम जरुरी छ, तर आज मान्छेले हेल्थ is wealth भनेर त पढ्यो, तर त्यसलाई जीवन व्यवहारमा उतारेको छैन, होइन हजुर।
हजुर।
शरीर माध्यम खलु धर्म साधनम, धर्म गर्नका लागि पनि त माध्यम हो हजुर हाम्रो शरीर।
एकदमै एकदमै।
शरीरलाई स्वस्थ राख्नुपर्छ। त्यसैले आज कस्तो भयो भने हजुर, बाणीबाट ज्ञान दिने धेरै भए, आचरणबाट ज्ञान दिने मान्छे भएनन् कि हजुर। आजको सबभन्दाको ठुलो अभाव। र आज यो समाजलाई, यो विश्वलाई आवश्यकता परेको भनेको बाणीबाट ज्ञान दिने मान्छे होइन, आचरणबाट ज्ञान दिने मान्छेको जरुरी छ। आचरणबाट दिएको ज्ञान चिरस्थायी हुन्छ।
त्यो ज्ञानको अभावले जस्तो अहिले समाजमा हामीले देख्छौँ नि, विभिन्न घटनाहरू पनि एकपछि अर्को आइरहेका छन्।
हो,
कतिपय मान्छेले आफ्नो शरीरै त्याग्ने कुरा, कतै मानवता हराइरहेका कुराहरू। र तपाईँलाई के लाग्छ सर, समाजमा मानवता अझै बाँकी छ अथवा बढाउन सकिन्छ अथवा आशा मरिसक्यो?
मानवता प्रवर्धनको धेरै सम्भावना छ, सम्भावनै सम्भावना छ भन्छु। मानवता कमजोर भएको पक्कै छ, तर मानवता प्रवर्धन गर्ने प्रचुर सम्भावना छ र तपाईँ हामी आशावादी हुनुको विकल्पै छैन। हामी आशावादी हुनै पर्छ। Where there is no hope in the future, there is no power in the present. भविष्यप्रति आशा भएन भने वर्तमानमा जोस, जाँगर, उत्साह, उमङ्गै आउँदैन। र हामी हरपल उत्साहित भएर, उमङ्गित भएर अगाडि बढ्नुको विकल्प छैन, किनकि यति सुन्दर मानव जीवन हामीलाई प्राप्त भएको छ।
जस्तो हामीले पछिल्लो समय जुन आत्मदाहका केही कुराहरू पनि देख्यौँ र सरको यो मानव सेवामै निरन्तर लागिरहेको हुनाले मलाई लाग्छ कैयौँ चाहिँ साइकोलोजिस्टहरूले, परामर्शदाताहरूले दिने सुझावभन्दा हजुरले दिने सुझाव अझ बलियो हुन्छ भन्ने मलाई विश्वास छ। किनभने मान्छेले मान्छे आफूलाई नै किन दाह गर्छ, किन चाहिँ मानिसले आफूलाई नै गुमाउन चाहँदो रहेछ सर?
हामीले दार्शनिक ओशो रजनीश नाम सुनेका छौँ। उहाँले जीवनको बारेमा व्यक्त गरेको भावना मलाई राम्रो लाग्छ कि हिन्दीमा छ, माना तुमने भूगोल पढा, माना तुमने इतिहास पढा, माना तुमने भूगोल पढा, माना तुमने इतिहास पढा, लेकिन जीवन की पुस्तक में लिखा था क्या वो पाठ पढा? प्रश्न सोध्नु भएको छ। यदि नहीं पढा कुछ शर्माओ, कुछ गीत जिंदगी के गाओ, स्वाध्यायम शरणम गच्छामि भज बुद्धम शरणम गच्छामि, स्वाध्यायम शरणम गच्छामि भज बुद्धम शरणम गच्छामि। चुक्ता जाता है तेल और जलती जाती तन की बाती, रह जाती तब भी रात बहुत, जिंदगी न खुद को पढ़ा पाती। इसके पहले कि तेल जले, तेल भनेको चेतना, आत्मा तत्व, इसके पहले कि तेल जले खुद की किताब पढ़ले पगले, स्वाध्यायम शरणम गच्छामि भज बुद्धम शरणम गच्छामि। आज हामीले सबै कुरा पढिरहेछौँ तर हामीले जीवनलाई महसुस गरिरहेका छैनौँ कि हजुर। त्यसैले आजको केन्द्रबिन्दुमा जीवन हुनु पर्यो, केन्द्रबिन्दुमा सेवा हुनु पर्यो। सेवामा ठुलो शक्ति छ। आज म हजुरको अगाडि उभिएर बोलिरहेको यो सेवाको शक्ति हो हजुर।
एकदम
त्यसैले यो सेवाको शक्ति धारण गर्नु पर्यो। र हाम्रा ऋषिमुनिहरूले हामीलाई बारम्बार सिकाइरहनु भयो, तुम सेवा से पाओगे पार। तर हामीलाई के सिकाइएको छ? धनको पछि लाग्न सिकाइएको छ। लाग्नुपर्ने पछाडि के को छ?
सेवाको पछाडि लाग्नु।
सेवाको। मान्छे धनको पछाडि कहिलेसम्म लाग्छ हजुर? निधन नहुँदासम्म, निधन नहुँदासम्म। अनि जीवनको अन्तिम क्षणमा पछुताई पछुताई मर्नु बाहेक अर्को विकल्प छैन। मान्छे जन्मिँदा रुँदै जन्मन्छ, बाँचुन्जेल गुनासो गरेर बाँच्छ, यो भएन, यो भएन, त्यो भएन, उसो भएन, उसले यसो गर्नुपर्ने, उसो गर्नुपर्ने, अनि मर्ने बेलामा चाहिँ पछुताई पछुताई मर्छ। त्यसैले सबैभन्दा केन्द्रबिन्दुमा सेवा हुनु पर्यो, केन्द्रबिन्दुमा ज्ञान हुनु पर्यो।
अनि आफूलाई माया गर्ने क्षमता पनि हुनु पर्यो।
त्यति गर्न थालेपछि आफूले आफूलाई माया गर्न पनि थालिन्छ हजुर। यो मेरो आफ्नो अनुभव हो
धेरै कुरा गरियो सर, अब हामी अन्तिम अन्तिम चरणमा छौँ।
हजुर।
पक्कै पनि सरले भने जस्तै 5वटा कुरा, आँखामा रसिलो, मुखमा हँसिलो, ज्यानमा कसिलो, सबै कुराले परिपूर्ण रामजी सरसँग छु म। एउटा जीवन ज्ञान नै पढिरहेको अनुभूति भइरहेको छ। झन्डै झन्डै हामीले 1.25 घन्टा कुरा गऱ्यौँ होला। र यो ज्ञान अनि यो सधैँ अनुहारमा हँसिलोपन अनि सधैँ सकारात्मक सोच ल्याउनको लागि चाहिँ के औषधि खानुहुन्छ तपाईँले?
फेरि पनि त्यही सेवा हजुर। बिहान 4 बजे उठ्छु, थोरै आफ्नो शरीरका लागि व्यायाम, मनका लागि प्राणायाम गर्छु, ध्यान गर्छु थोरै समय, अनि चित्त शुद्धिका लागि चाहिँ हामी सेवा गर्छौँ। ती आमा बुवाहरू जो दिसापिसामै लतपतिएर बस्नु भएको हुन्छ धेरैजना, आजको दिनमा 2400 जनाभन्दा बढी आमा बुवामा, दाइ दिदीहरूमा झन्डै 1500 भन्दा बढी मानसिक रूपमा विक्षिप्त कमजोर आमा बुवाहरू हुनुहुन्छ। उहाँहरूलाई हामी डाइपर लगाइदिन्छौँ, गर्छौँ प्रबन्ध त, र पनि धेरैजनाको मानसिक अवस्था कमजोरीको कारण उहाँहरू त्यो डाइपर खोलेर होइन, इभन कहिलेकाहीँ त हाम्रा आमा बुवाहरू सुत्ने कोठाहरू गाईगोठ जस्तो हुन्छ क्या हजुर। जसरी गाईगोठमा भकारो सोर्ने भनिन्छ नि, हामीले ती बुवा आमाले गरेको दिसा पिसाब सफा गर्ने त्यो सेवा गर्छु। यही हो हजुर।
त्यसैले सन्तुष्टि प्राप्त भइरहेको छ।
त्यही हो, त्यही हो।
आज कतिजनाको टिम छ हजुरसँग?
अहिले म जसरी नै समर्पित अभियन्ताहरू हामी 60 जना छौँ र सेवामा सहयोग गर्ने हाम्रो टिम स्टाफ भनौँ, सेवामा रहने सेवादारी भन्दा अझ राम्रो हुन्छ। हामी देशैभरि 400 भन्दा बढी छौँ हजुर अहिले।
3जनाबाट सुरु भएको।
समर्पित टिम र आश्रमलाई माया गर्ने, अभिभावकत्व प्रदान गर्ने देश विदेशमा हजारौँ व्यक्तिहरू हुनुहुन्छ। तिनै तहको सरकारको अभिभावकत्व छ। म सरकारप्रति पनि आभार व्यक्त गर्छु। देश विदेशमा रहेर आश्रमको सेवालाई अगाडि बढाउन प्रेरणा दिने, किनकि भारबाट मुक्त हुनलाई आभार व्यक्त गर्नुपर्छ। म आज यही कार्यक्रमको माध्यमबाट, हामी त निमित्त मात्रै हो, हामीलाई अगाडि बढ्नका लागि प्रेरणा दिनुभएको सबै सबै परोपकारी मनहरू जो देश विदेशमा हुनुहुन्छ सबै सबैप्रति आभार व्यक्त गर्छु। र यो कठिन यात्रा, यो अप्ठ्यारो यात्रामा मलाई विश्वास गरेर मसँगै हातमा हात मिलाएर अगाडि बढ्ने मेरा सबै अभियन्ता साथीहरूप्रति पनि शिर निहुराएर नमन गर्छु, शुभभावना भन्न चाहन्छु।
आज संस्था राम्रोसँग चलेको छ, आफ्नै भवन बनेको छ, रोजगारी दिएको छ, रोजगार गर्न चाहनेहरूको लागि, बेसहाराहरूको लागि सहारा बनेको छ। त्यसको पर्याय रामजी अधिकारी बन्नुभएको छ।
हामी सबैजना भगवानको कृपा, सबैको साथ, टिमको सँगसँगैको प्रतिबद्धता भन्छु।
अनि यो सेवाभावले भरिपूर्ण मन कहिलेकाहीँ निराश हुन्छ कि हुँदैन सर?
मेरो हुँदैन हजुर, मेरो हुँदैन। खै धेरैले सोध्नुहुन्छ होइन, हुँदैन।
हजुर।
म पछाडि कहिले पनि फर्केर हेर्दिनँ, किनकि अब पछाडि फर्केर past is the history, tomorrow is mystery, today is the gift. म वर्तमानमा बाँच्ने भए भएर एकदम आनन्द छ, आनन्द छ।
हिजो जे भयो भयो, त्यो चाहिँ थाहा छ।
भयो, भोलि के हुन्छ कसलाई के थाहा, आज सुतेपछि भोलि नबिउजिन सकिन्छ, भोलिको बारेमा किन चिन्ता गर्ने? त्यसैले म वर्तमानमा बाँच्छु। वर्तमानमा बाँच्ने भएकोले अहिले यतिखेर नि खुसी छु, अब एकछिनपछि पनि खुसी हुन्छु, बेलुका सुत्ने बेला पनि खुसी भई भई निदाउँछु।
के हो सर त्यसको फर्मुला चाहिँ के हो, खुसी हुने फर्मुला? किनभने
वर्तमानमा रहने हजुर, सजगताको अभ्यास गर्ने, जे भयो राम्रैको लागि भयो, जे हुन्छ अब राम्रैको लागि हुन्छ, म त एउटा निमित्त हुँ, म एउटा निमित्त मात्रै हुँ भन्ने भावमा रह्यो भने घमण्ड आउँदैन, अहङ्कार आउँदैन, भविष्यको चिन्ता हुँदैन, पश्चात हिजो बितिसकेको कुराप्रति पश्चाताप हुँदैन। त्यसैले आज बाँचौँ, वर्तमानमा बाँचौँ, सधैँ खुसी भइन्छ हजुर।
कहिले रिस चाहिँ उठ्छ कि उठ्दैन हजुरलाई? किनभने हामीले व्यक्तिगत रूपमा भेट्दा होस्, हजुरका सामाजिक सञ्जालमा त्यो प्रेरणादायी कुराहरू सुन्दा होस्, कहिले त्यो चेहरामा रिस उठेको देखिँदैन। न कतै रिस उठ्छ अथवा कसरी सम्हालिनुहुन्छ?
रिस हो, रिस पनि एउटा एनर्जी हो नि हजुर, रिस पनि एउटा शक्ति हो होइन। काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार यिनीहरू भनेको पनि एनर्जी हो। अनि दया, माया, करुणा भनेको नि एनर्जी हो। कहिलेकाहीँ व्यवस्थापनको पाटोबाट सजग भएर रिसाउनुपर्छ, तर म थाहा पाएर रिसाउँछु, बेहोसीमा रिसाउँदिनँ। त्यो म्यानेजमेन्टको पार्टमा मात्रै है, फेरि म अरू बेलामा रिसाउँदिनँ।
हजुर।
म्यानेजमेन्टको पार्टमा चाहिँ कहिलेकाहीँ थाहा पाएर सजग भएर रिसाउनु पर्ने हुन्छ, क्रोध देखाउनु पर्ने हुन्छ, तर त्यो फेरि राम्रोको लागि, बिगार्नका लागि होइन।
हामी अन्तिममा छौँ। हजुरले एक वाक्यमा सकिन्छ भने, नभए एक शब्दमा एउटा चाहिँ हजुरले जवाफ दिनुपर्ने हुन्छ। सुरु गरेँ त हजुर।
हजुर प्लिज।
सफलता,
आत्मसन्तुष्टि, प्रेम, माध्यम, मुक्तिको बाटो, ज्ञान, कल्पना, कर्तव्यबोध,
शान्ति, पैसा, सेवा, किताब, सपना, जिम्मेवारी, सबैभन्दा प्रेरणा दिने व्यक्ति, जीवन बदलिएको एउटा पुस्तक, सबैले मन अपनाउनु पर्ने बानी, साथी, श्रीमती,
प्रकृति, गीता, खुसी हुने बानी, सहयात्री हो। श्रीमतीलाई नि सहयात्री नै भन्नुपर्छ, धेरैजनाले जीवनसाथी भन्छन् तर म चाहिँ सहयात्री भन्छु।
छोराछोरी,
आधार हो जीवनको, भगवान हो।
आमा बुवा। हस्, धेरै धेरै धन्यवाद हजुरलाई यो समय र संवादका लागि।
Thank you, thank you, धेरै धेरै धन्यवाद।
हस्।